सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस् टेलिभिजनबाट हामीले विभिन्न धर्म, संस्कार अनि संस्कृतिलाई केन्द्रित रहेर विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका कुराहरू तपाईहरुलाई यथागत थाहा नै छ। विशेष गरी चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा विभिन्न धार्मिक कार्यक्रमको साथसाथै विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूलाई निशुल्क जय होस् जडीबुटी औषधिबाट हामीले उपचार गर्छौँ भन्ने जानकारीहरू त हामीले तपाईहरुलाई जय होस् टेलिभिजनबाट लगभग एक महिना अगाडिदेखि नै जानकारी दिँदै आएका थियौँ। आज विशेष गरी 21 गतेको यो पावन दिनमा जय होस् टेलिभिजनको कार्यालयमा 77 जिल्लाबाट भक्तजनहरूको ठूलो भिड भएका दृश्यहरू तपाईहरुले जस्ताको तस्तै देखिसक्नु भएको छ। जय होस् टेलिभिजनले गरेका यो धार्मिक कार्यक्रमप्रति भक्तजनहरू के के भन्नुहुन्छ र जय होस् टेलिभिजनले जय होस् जडीबुटी औषधिबाट नै तान्त्रिक र वैदिक विधिलाई मध्यनजर राख्दै विभिन्न रोगको समस्या समाधान गरेका बारेमा पनि भक्तजनहरू के के भन्नुहुन्छ, कुन कुन जिल्लाबाट भक्तजन जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको छ र यो धार्मिक कार्यक्रममा सहभागी भएर 108 कलशलाई टाउकामा राखेर हिँड्न पाउँदा र यो रमाइलो क्षणलाई भक्तजन के भन्नुहुन्छ, भक्तजनको एक रिपोर्ट जस्ताको तस्तै तपाईमा देखाउन चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा। सोना, कहाँदेखि आउनुभयो?
नेहा खड्का, म डोटी।
आज जय होस् टेलिभिजनको कार्यालयमा 77 जिल्लाबाट भक्तजनहरूको ठुलो लामा लस्कर भिडहरू हामीले जस्ताको तस्तै देखाएका छौँ र यो धार्मिक कार्यक्रममा तपाईँ पनि सहभागी हुनुभएको छ। यो 108 कलश यात्रामा सहभागी हुन पाउँदा हजुरको भनाइ के कस्तो छ?
पहिला सुरु त धन्यवाद हजुरलाई।
हजुर
मलाई यति धेरै खुसी लागेको छ। म कतिचोटि यहाँनिर यो कार्यक्रमहरू भयो, यो कलश यात्राको कार्यक्रमहरू म कहिले पनि सहभागी हुन पाएको थिइनँ।
हजुर
तर आज चाहिँ मौकाले 1-1.5 महिनादेखि नै आफैले प्लान गरेर यो दिनलाई चाहिँ जोगाएर राखे जस्तै भयो होइन।
हजुर हजुर हजुर
अनि म यो चाहिँ कार्यक्रममा सहभागी हुन पाएँ, म एकदम धेरै खुसी छु।
हजुर
आज फर्स्ट टाइम, मेरो लाइफको फर्स्ट टाइमै होला यो कलश यात्रा।
हजुर कति वर्षको हुनुभयो?
म समथिङ 40 वर्ष जति भइसक्यो
हजुर, 40 वर्षको उमेरसम्म हजुरले आजसम्म कलश यात्रामा सहभागी हुनुभएको थिएन।
थिएन।
जय होस् टेलिभिजनको कार्यालयमा 40 वर्षको उमेरमा आएर कलश बोक्न पाउँदाको खुसी पनि चाहिँ के कस्तो छ?
एकदम धेरै मैले एक्सेप्टै यो गरेकै थिइनँ कि, मलाई यो सोचेकै थिइनँ कि म यो पनि कलश यात्रामा पनि सहभागी हुन पाउँछु।
हजुर
तर जहिले पनि निम्ता आउँथ्यो कलश यात्राको होइन, म कहिले न कहिले केही न केहीले म एकदम साइट लागिरहेको थिएँ होइन।
हजुर हजुर
तर आज चाहिँ मैले अगाडिदेखि नै प्लान गरेर भनौँ कि के गरेर भनौँ या भगवती कालीले जुराउनु भयो, तर म आज चाहिँ मेरै आफ्नै गुरुकोमा कलश यात्राको लागि यो कार्यक्रमको लागि सहभागी हुन पाउँदाखेरि लास्टै खुसी लागेको छ।
हजुर हजुर। विशेष गरी जय होस् टेलिभिजनको कार्यालयमा 77 जिल्लाबाट छरिएर बसेका सम्पूर्ण भक्तजनहरू, विभिन्न रोगबाट पीडित भएका भक्तजन पनि गुरुदेवको प्रवचन सुनेर र गुरुदेवले गरेका उपचारका दृश्यहरू देखेर हाम्रो पनि समस्या समाधान हुन्छ भन्ने विश्वासका साथ जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएका भनाइहरू हामीले यसभन्दा अगाडिका भिडियोमा जस्ताको तस्तै प्रसारण गरिसकेका छौँ। यसमा चाहिँ हजुरको भनाइ के कस्तो छ?
यो सत्य हो होइन, हामी पनि यसमा सहभागी छौँ होइन।
हजुर
हामी पनि पहिला पीडित भएरै आएका हौँ।
हजुर
कोही पनि सधैँ भएर र राम्रो भएर यहाँ आउने सायद छैनन् पनि होला होइन।
हजुर
जतिसम्म उपस्थिति हुनुहुन्छ पीडै पीडितै भएर आउनुभएको हो, समस्या लिएर आउनुभएको हो।
हजुर हजुर
तर यहाँ आइसकेपछि आफ्नो समस्या समाधान नहुने भनेको चाहिँ असम्भवै कुरा हो होइन।
हजुर
यो चाहिँ एकदम भइरहेको कुरा हो होइन। हामी नै स्वयं ठिक भयौँ, तर धैर्य चाहिँ गर्नुपर्छ।
हजुर
कसैको अलिक चाँडो ठिक हुन्छ भने कसैको अलिक ढिला हुन्छ होइन। पुरानो अब भनौँ न कतिको उयो पुरानो नयाँ भन्ने यस्तो जुन हुन्छ नि रोग, त्यसले गर्दा पनि त्यो दबाईले पनि छुनु पर्यो।
हजुर।
त्यो कारणले पनि अलिकति धैर्य चाहिँ गर्नुपर्छ। निको नहुने भन्ने कुरो त चान्सै छैन, यो असम्भवै हो।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुर धन्यवाद, thank you.
हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम मनिषा विष्ट,
कहाँदेखि आउनुभयो?
म विराटनगरबाट।
जय होस् टेलिभिजनको कार्यालयमा यो विशेष गरी धार्मिक कार्यक्रममा विराटनगरदेखि जय होस् टेलिभिजनमा जोडिनु भएको छ। आजको यो धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लागेको छ?
एकदमै रमाइलो भइरहेको छ।
हजुर
हामी सम्पूर्ण मातापिताहरू र अन्य जे जति पनि भक्तजनहरू हुनुहुन्छ सबैजना एकदम आफ्नो आफ्नो ठाउँमा बसेर आफूले सकेको कर्महरू गर्दै अघि बढिरहेका छौँ।
हजुर हजुर।
एकदमै सभ्य अनि भव्य तरिकाले कार्यक्रम भइरहेको छ।
108 कलश यात्राका लागि तयार अवस्थामा।
सम्पूर्ण भक्तजनहरू लाइनबद्ध रूपमा बसिरहनु भएको छ र खुसियालीका क्षणले गदगद भएका दृश्य पनि हामीले देखेका छौँ। हजुरमा चाहिँ यसको भनाइ के कस्तो छ?
एकदमै रमाइलो भइरहेको छ। अब धेरै ठाउँबाट आउनुभएको छ भक्तजनहरू होइन, अनि सबैजनासँग भेटघाट हुँदाखेरि एकदमै रमाइलो भइरहेको छ।
हजुर
अब गुरुदेवको मुखारबिन्दुबाट एकदम अमृतमय वाणीहरू सुन्न पाउँदाखेरि अब हामी पनि सबैजना एकदमै भक्तजनहरू पनि अनि म लगायत जे जति पनि यहाँ पाल्नु भएको छ सबैजना एकदमै कुनै न कुनै जन्मको राम्रो कर्मको फल हो यो भनेर चाहिँ म लिन्छु त्यसलाई, किनभने यो हर कोहीको भाग्यमा हुन्छ भन्ने पनि छैन होइन। र एकदमै खुसी लागेको छ, सबैजना एकदमै रमाइरहनु भएको छ, सबै ठाउँबाट भेटघाट भइरहेछ, एकदमै रमाइलो भएको छ।
विश्वभरबाट जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण धर्म कर्म संस्कार र संस्कृतिप्रति विश्वास गर्ने भक्तजनले जय होस् टेलिभिजन हेरिरहनु भएको छ। उक्त भक्तजनलाई आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
अब हजुरहरू आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि यहाँसम्म आउन सक्नु भएन होला होइन।
हजुर
यदि सक्नु भएन भने पनि जय होस् टेलिभिजन हेर्दै हुनुहुन्छ भने हजुर यहाँ आए जति नै पुण्य मिल्छ भन्न चाहन्छु होइन। उहाँहरूले गुरुदेवको अमृतमय वाणीहरू केही पान गर्न पाउनुभयो भने त्यो पनि ठुलो सौभाग्य हो र यो जसले पाए त्यसले पाउँदैन पनि।
हजुर
र हजुरहरू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, गुरुदेवको अमृतमय वाणीहरू पान गर्न पाइरहनु भएको छ।
हजुर
अनि एकदमै गुरुदेवको यदि वचनले हजुरहरूलाई छुन्छ भने, यदि कुनै समस्या छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदमै ठुलो कार्यक्रम भइरहेको छ, हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
श्रद्धालु भक्तजन जय होस् टेलिभिजनको कार्यालयमा विभिन्न क्षेत्रबाट जोडिनुभएका भक्तजनहरू हुनुहुन्छ। विशेष गरी जय होस् टेलिभिजनमा केन्द्रित रहेर चेलाचेली बनिसकेका माता पिताहरू पनि हुनुहुन्छ। विशेष गरी आज म तपाईँहरूसँग जय होस् टेलिभिजन चेलाचेली बनिसकेका माता पितासँग भन्दा पनि विभिन्न क्षेत्रबाट छरिएर विभिन्न ठाउँमा विभिन्न दुःख कष्ट सङ्घर्ष गर्दा गर्दा पनि आफ्नो समस्या समाधान नभएर जय होस् टेलिभिजनमा तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले गर्नुभएका धार्मिक कार्यक्रममा जबकि गुरुदेवले गर्नुभएका यो अमृतमय वाणीका प्रवचनहरू सुनेर हाम्रो पनि समस्या समाधान हुन्छ कि भन्ने एउटा विश्वासका साथ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भर्खरै जोडिनुभएका भक्तजनसँग जोड्न चाहन्छु। गएँ धेरै भूमिका नबाँधिकन नयाँ उपस्थित रहनुभएका भक्तजनतर्फ हजुरलाई स्वागत छ। जय
जय होस्।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
सजना श्रेष्ठ, म जरीबुटी नरेफाटबाट।
जय होस् टेलिभिजनमा जोडिनु भएको आज पहिलोचोटि हो।
हजुर, पहिलोचोटि आउँदैछु।
कसरी थाहा भयो हजुरलाई धार्मिक कार्यक्रम भइरहेको छ भन्ने कुरा?
म सधैँ गुरुको युट्युबमा हेर्छु, जुन कार्यक्रम पनि हेर्छु, मलाई एकदम खुसी लाग्छ।
हजुर, जय होस् टेलिभिजनको कार्यालयमा कुनै समस्याहरू लिएर आउनुभयो कि यो धार्मिक कार्यक्रममा 108 कलश यात्राको लागि सहभागी हुनुभयो?
मलाई चाहिँ रोगको समस्या पनि अनि कलश यात्रा पनि गर्न एकदम खुसी भएर
हजुर, कस्तो लागिरहेछ आज पहिलो दिन जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ, धेरै भक्तजनको भिडभाड पनि छ, यसमा के भन्नुहुन्छ हजुर?
एकदम भित्रैदेखि आत्मैदेखि खुसी भइरहेछ।
हजुर
यस आउनु पाएर एक महिनादेखि नाम लेख्दैछु मैले।
हजुर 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 कलश यात्रा गर्नको लागि अगाडि नै नाम टिपिसक्नु भयो, कलश यात्रा गर्नु पाउँदा खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सपना खत्री, भक्तपुरबाट।
आजको यस जय होस् टेलिभिजनमा गरेको यो धार्मिक कार्यक्रममा हजुरलाई के कस्तो लागिरहेछ?
मलाई धेरै धेरै खुसी लागिरहेछ। अब जहिले गर्न पाइयोस्। अब धेरै धेरै धन्यवाद।
हजुर, 108 कलश यात्राका लागि एकदम तयार अवस्थामा लाइनबद्ध रूपमा बस्नुभएको छ, यसमा के भन्नुहुन्छ?
अब धेरै खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम सुशीला राणा हो। म नलपरासीबाट आएको, बुलिङटारबाट।
नगरपरासीबाट आज काठमाडौँसम्म आइपुग्नु भएको छ, हिजो आउनुभयो।
हिजो आएको, हिजो आएर
जय होस् टेलिभिजनको कार्यालयमा आएपछि हजुरलाई कस्तो अनुभव भयो?
अब भर्खर सुरु हो, भर्खर सुरु हो।
आज कलश यात्रामा सहभागी हुन पाउँदा कतिको खुसी हुनुहुन्छ?
अब खुसी छ।
के समस्या लिएर आउनुभएको छ?
बिरामी
के के छ हजुरको समस्या?
गुरुसँग फोनमा बोलेर अनि गुरुले बोलाउनु भयो, अनि गुरुसँग भेट हुन भनेर आएको।
हजुर, यहाँ आएपछि समस्या समाधान हुन्छ भन्ने विश्वास छ?
हुन्छ भनेर मलाई एकदम विश्वास, हजुर एकदम खुसी।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
जय टिभी।
कहाँदेखि आउनुभयो?
कपन, मेरो कल्पना भण्डारी हो, कपन 12 नम्बर वाडाबाट आएको।
हजुर, आज जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ, यो 108 कलश यात्रामा धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा हजुरको भनाइ के कस्तो छ?
आज एकदम खुसी लागेर छ होइन, 15 दिन अगाडिदेखि फोन गरेर कन्ट्याक्ट गरेर अनि नम्बर टिपाइराखेको थिएँ मैले।
हजुर हजुर हजुर
अनि त्यही भएर कलश यात्रामा चाहिँ जसरी पनि जाने भनेर साथीलाई पनि मैले भनेर अनि उसको पनि नाम टिपाइदिएर आएको।
हजुर, खुसी हुनुहुन्छ?
एकदम खुसी, आज त धेरै खुसी भएछ, किनभने मलाई घुँडाको पनि समस्या छ होइन।
हजुर
अनि त्यो युट्युबमा हेर्दाखेरि समस्याको समाधान हुन्छ भनेर गुरुले बोलेको हेरिरहेको थिएँ मैले, त्यही कारणले पनि अनि खुसी लागेर आएको हो।
हजुर हजुर हजुरको शुभ नाम?
जय होस् राधिका महत।
आज धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा के कस्तो छ हजुरको भनाइ?
धेरै खुसी लागेको छ, आज नयाँ ठाउँमा आएको छु, कलश बोक्नु पाएको छु, धेरै खुसी लागिरहेछ।
हजुर, पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिलोचोटि उहाँ दिदीले भन्नुभयो अनि त्यही भएर आएको।
यस जय होस् टेलिभिजनको कार्यालयमा आइसकेपछि विभिन्न जिल्लाबाट छरिएर बसेका सम्पूर्ण आमा बुवा दिदी दाजु भाइहरू सहभागी भएर कार्यक्रममा भव्य तरिकाले गरिरहेको दृश्य देख्दा हजुरलाई कस्तो अनुभव भयो?
धेरै खुसी लागेको छ, सबै दिदीबहिनी आमा बुवासँग सबैसँग भेटघाट भयो, धेरै खुसी लागेको छ।
हजुर, विशेष धन्यवाद। हजुरको शुभ नाम?
शर्मिला श्रेष्ठ, नाइकाबाट।
कहाँदेखि आउनुभयो? के छ आजको यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा र 108 कलश बोकेर हिँड्न पाउँदाको हजुरको भनाइ के छ?
एकदम रमाइलो लाग्यो मलाई।
खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो बालकुमारी।
कहाँदेखि आउनुभयो?
बोसीगाउँबाट।
आजको यो जय होस् टेलिभिजनको कार्यालयमा धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा हजुरको भनाइ के छ?
ठिकै छ, खुसी हुन्छ।
जय होस् टेलिभिजनको कार्यालयमा कलश यात्राका लागि मात्र सहभागी हुनुभएको कुनै समस्याहरू लिएर आउनुभएको छ?
खुट्टा दुखेको छ, खुट्टाको लागि खुट्टा पोल्छ।
हजुर, खुट्टा दुखेको छ, के हुन्छ खुट्टामा? कति भयो यस्तो भएको?
पहिला पनि आएको हो, पहिला पनि
पहिला नै आउनुभएको थियो, औषधि खानुभएको छ, त्यो औषधि खाएपछि कतिको समाधान भयो?
औषधि खाएर अलिक ठिक भयो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
पुण्यवती गैरी बागलुङबाट।
कहाँदेखि आउनुभयो? बागलुङदेखि आउनुभयो। जय होस् टेलिभिजनको यो धार्मिक कार्यक्रममा बागलुङदेखि आउनुभएको छ, कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
आज कलश यात्रामा बोक्नको लागि तयार अवस्थामा भएर बस्नुभएको छ, कलश यात्रा बोक्न खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
के भन्नुहुन्छ?
म एकदम खुसी लाग्यो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्कार, म दुर्गा महर्जन धापाखेलबाट आएको।
के छ जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा के भन्नुहुन्छ?
एकदम रमाइलो पनि लाग्छ। एक त हामी हिन्दू धर्ममा धेरै विश्वास गर्ने होइन, त्यही भएर यो कलश म पहिला पनि टाइम टाइममा आउँछु।
हजुर हजुर
अनि अहिले चाहिँ कलश यात्रामा चाहिँ आएको, अब टाइम नभएर हो कि समयले नदिएको हो, आउनु पाएन।
हजुर
यसमा चाहिँ समयले पनि साथ दिनुभएको छ अनि आएको।
हजुर हजुर। जय होस् टेलिभिजनले विभिन्न समस्यामा परेका विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई निःशुल्क जय होस् जडीबुटी औषधिका साथसाथै तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूको मुखार बिन्दुबाट अमृतमय बाणीमा कुल पितृको कथा प्रवचनहरू सुन्न पाउँदा र विभिन्न रोगको समस्या समाधान गरेको दृश्यहरू देख्न पाउँदा हजुरको भनाइ के कस्तो छ?
एकदम आनन्द आउँछ मलाई।
हजुर
अनि मलाई चाहिँ यो नसा च्यापेको छ होइन ढाडमा, त्यही समस्याले यहाँ बस्न पनि गाह्रो हुन्छ धेरै जसो।
हजुर
म आउनु त मन लाग्छ, धेरै बेर उभिन पनि सक्दैन, बस्न पनि सक्दैन, त्यही भएर त्यही समस्याले म नआएको होइन।
हजुर हजुर।
अहिले चाहिँ अब के हुन्छ, एक हप्ताको लागि बस्छु भनेर आएको छु। अब भगवान्ले मलाई साथ,
पक्कै पनि तपाईँको समस्या समाधान जय होस् जडीबुटीबाट समाधान हुनेछ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ र निरन्तर रूपमा कार्यक्रममा सहभागी हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आम जय होस् टेलिभिजन हेरेर बस्नुहुने नेपाली दाजुभाइहरू अथवा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी दुःख पाएर घरमा नबसौँ, आएर समस्या समाधान हुन्छ भनेर विश्वासका साथ आउनुभयो भने राम्रो हुन्छ भन्ने आश गरेको छु मैले।
हजुर हजुर। हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम जुनकिरी पुन, म म्याग्दीबाट आएको।
म्याग्दीदेखि आज काठमाडौँ आइपुग्नु भएको छ, यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, के छ हजुरको भनाइ?
हजुर, म एकदम खुसी छु। के अरे म यो टाउको दुख्ने, घुमाउने, अनि यो खुट्टा दुख्ने, अनि यो नासा सम्बन्धी, अनि यो लागुहरू क्या त्यही जिउभरि निलो हुने, त्यहीको लागि आएको।
हजुर हजुर। हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन विभिन्न जिल्लाबाट विभिन्न समस्या लिएर आउनुभएका भक्तजनहरूको भनाइ जस्ताको तस्तै तपाईँमा जोडिरहेको छु। विशेष गरी धर्म, कर्म, संस्कार अनि संस्कृतिप्रति विश्वास राख्दै हामी हिन्दू सनातन धर्म भित्र बसेर हामीले हाम्रो धर्म, संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने अभियानका साथ हाम्रो नेपाली पोसाकमा सम्पूर्ण आमा, दिदी, दाजु भाइहरू तयार अवस्थामा कलश यात्रा बोक्नको लागि रेडी अवस्थामा भइरहेका दृश्यहरू हामीले तपाईँहरूमा देखाइरहेका छौँ। जय होस् जडीबुटी औषधिबाट हाम्रो समस्या समाधान हुन्छ भन्ने एउटा विश्वासका साथ विभिन्न जिल्लाबाटहरू भक्तजनहरू जोडिनु भएको छ। आज उहाँहरूले आफ्नो समस्या भन्नुभएको छ। 7 दिनसम्म हामी उहाँहरूलाई निरन्तर रूपमा औषधि खुवाउनेछौँ र 7 दिनसम्म उहाँहरूको समस्या के कतिको समाधान भयो, औषधि खाएपछि समस्या कतिको कम भयो भन्ने विषयवस्तुमा पनि निरन्तर रूपमा उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्नेछौँ। म पुनः फेरि अर्को भक्तजनतर्फ लागेँ। हजुरलाई स्वागत छ आमा।
मलाई यो जिउ जम्मै लग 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 काम्ने, मुन्टो फेरि हाल इसो खानु नहुने भएर आएको हुँ।
हजुर हजुर हजुर
ती लागुको आएको हुँ।
हजुर। कति भयो आमा हजुरलाई यस्तो भएको?
निकै भयो नै, पुरानो नि भाला नि धेर पोल्तिर यस्तो कति पुगे कति पुगे थाहा छैन।
हजुर हजुर। कति वर्ष हुनुभयो आमा? वर्ष थाहा छैन हजुरलाई? हजुर। ए जय होस् टेलिभिजनमा आएपछि समस्या समाधान हुन्छ भन्ने विश्वासले आउनुभएको छ।
अनि अति हुन्छ कि भनेर आएको, साह्रै खुसी लाग्छ।
हजुर साह्रै खुसीले आउनुभएको छ। हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो मिना गुरुङ हो, म लमजुङ हो।
कहाँदेखि आउनुभयो?
हाल चाहिँ म यहीँ उयसमा बस्छु।
हजुर। जय होस् टेलिभिजनको कार्यालयमा यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, यसमा के भन्नुहुन्छ?
म त धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
55 वर्षको उमेरमा अहिले कलश बोक्नु पाउँदा धेरै नै खुसी।
हजुर। आजसम्म कलश बोक्नु भएको थिएन?
छैन, फर्स्ट रेकर्ड हो।
फर्स्ट रेकर्ड हो। हजुर। जय होस् टेलिभिजनले गरेको यो विभिन्न धार्मिक कार्यक्रमलाई के भन्नुहुन्छ?
एकदम राम्रो, एकदम खुसी लाग्छ मलाई त।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
चञ्चली गिरी, म गोकर्णदेखि।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको कार्यालयमा यो ठुलो भिडमा हजुर पनि सहभागी हुनुभएको छ, यसमा के भन्नुहुन्छ?
म त धेरै खुसी लाएर माथि बहिनीले भन्नुभयो हिजो, अनि थाहा पाएर म पनि जान्छु, मलाई पनि लैजाऊ।
हजुर
पहिले अब कहिले सुहार सन्तो कहिले भएन, म पनि जान्छु, भगवान् रक्षा गर्नुहुन्छ कि भन्ने लाएर अनि फेरि आज ल म पनि जान्छु भनेर बच्चाहरू तिनवटा बोकेर हिँडेँ, बच्चाहरू कलश बोक्छु भने हस् भनेर खुसी, असाध्यै खुसी।
हजुर हजुर हजुर। ए खुसीका साथ आउनुभएको छ।
कलश त बोक्यो कि अन्त अन्त बोक्यो कति खुसी, कति धेरै खुसी नि।
हजुर। कलश बोक्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
यो त भगवान्को ठाउँमा कलश बोक्नु पाउँदा धेरै हर्क खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो मखमली रेग्मी, म यहीँ महालक्ष्मी स्थान।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनमा यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउनु भएको छ, यसमा के भन्नुहुन्छ?
म धेरै खुसी छु।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो नरमाया गुरुङ, म पाँचथरबाट।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको कार्यालयमा यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, यसमा के भन्नुहुन्छ?
म यो धेरै खुसी छु।
हजुर
अब कलश यात्रा गर्न अस्ति एकचोटि आएँ, भगवान्ले जुराएर मलाई बोलाउनु भएको थियो र आज पनि बोलाउनु भएको छ र आएको छु।
हजुर हजुर हजुर
एकदम खुसीले आएको, म रोग बेत लागेर म आएको होइन, एकदम खुसीले गुरुको भिडियो हेरेर चाहिँ मैले पूजापाठ गरेँ, मलाई राम्रो हुँदै गएको भएर म आइरहेको छु।
हजुर हजुर।
मेरो एकदम
गुरुदेवले टेलिभिजनमा बोलेका कुराहरू भिडियो हेरेर घरमा पनि त्यही अनुसारको पूजापाठ गर्नुभयो र आफ्नो घर परिवारमा राम्रो भयो, त्यही भएर यो कार्यक्रममा सहभागी हुनुभयो।
हजुर हजुर, यो कार्यक्रममा आएको चाहिँ म पोहोरको जेठबाट आएको हो।
हजुर
आइरहन्छु, आउन चाहिँ हिजो अस्ति पनि आइरहेको थिएँ, अब पनि फेरि फेरि नै आइरहनु पाओस्, भगवान्ले मलाई बोलाइरहोस् भन्छु म।
हजुर हजुर हजुर
सबै कुरो राम्रो भएको छ मलाई र राम्रो चित्तको पुगेको छ। सबै रोग बेद काम अहिलेसम्म अब भगवान्ले रक्षा गरे भएर मलाई लागेको छैन।
हजुर हजुर
म एकदम खुसीले आएको, म यति बोल्नु पाएमा मलाई धेरै धेरै खुसी लागेको छ।
हजुर।
गुरुदेवलाई धेरै धेरै जय जय भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो भगवती थापा, म किर्तिपुरबाट।
आज जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ, यो महान कार्यमा के भन्नुहुन्छ?
म त धेरै धेरै खुसी छु। 53 वर्षको उमेरसम्म नै आज दिनसम्म कलश बोकेर हिँड्न पाएको थिइनँ, आज पहिलोचोटि बोक्दैछु। धेरै धेरै खुसी छु। अनि गुरुदेवको हजुरहरूको सबैको जय होस्, जय कल्याण होस्। अनि हल्का मलाई अब शरीरमा यो चर्किने पोल्ने त्यस्तो समस्या पनि छ, समाधान होला भनेर जय होस् टिभी हेरेर आएको।
हजुर। 53 वर्षको उमेरसम्म हजुरले कलश बोक्न पाउनु भएको थिएन, आज जय होस् टेलिभिजनले हजुरलाई कलश बोक्ने अवसर दिएको छ, यसमा के भन्नुहुन्छ?
अहिलेसम्म भगवान्ले चुराउनु म धेरै धेरै खुसी छु। गुरुदेवको धेरै धेरै जय होस्, सब हजुरहरूको सबैको जय होस्, काली माताको जय होस्।
हस्, विशेष धन्यवाद। हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्ते सबैजनालाई है, दाजुभाइ दिदीबहिनी सबैजना, बुवा आमाहरू हुनुहुन्छ सबैजना यहाँ। अब होइन, अब सबैको राम्रो होस् भलो होस् भनेर गुरुदेवले गराइदिनु भएको, यो भनेको जो पायो उसैले गर्दैन होइन, यो चाहिँ गराइदिनु भएको, राम्रो पनि भइरहेको सबैजनाले।
हजुर हजुर
अनि दुःख पाएर आउनु भएको, अहिले सबैजना सुख पाउनु भएको।
हजुर हजुर हजुर
मैले नि त हेरेर मात्रै आएको होइन, साउनदेखि मैले एकदम फलो गरिरहेको थिएँ। अनि गुरुदेवको अनि अस्ति आएँ, सिर्जन चोक आएँ, अनि त्यहाँबाट हेराएँ। अनि गुरुले आज कलश बोक्न आउनु भन्नुभयो, मेरो भाग्यले जुरायो, आइयो होइन। सबैजनाको कल्याण होस्, राम्रो होस्, यस्तै गर्दै जानु, योभन्दा राम्रो राम्रो प्रगति होस् होइन। जय होस् टेलिभिजनको, योभन्दा बढी प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
हजुर।
त्यो मेरो चाहिँ यो चाहिँ अब शुभकामनामा भन्छु हजुरहरूलाई होइन। यति मेरो सुशीला लामिछाने, धादिङबाट आएको।
हजुरको शुभ नाम? शुभ नाम? हजुर हजुर हजुर
म बस्न त यहीँ काठमाडौँ बस्छु, मेरो चाहिँ घर चाहिँ धादिङ हो।
हजुर
अनि सबैजनाको कल्याण गरिदिनु भएको। यो जस्तो चाहिँ अब जो पायो उसैले गर्दैन, अब फ्रीमा गराइदिनु भएको। कति मान्छेहरू कति दुःख पाएको मान्छेहरूले अब घरमा खानालाई नहुने मान्छेले नि आएर उपचार पाउनु भएको, त्यो जस्तो कल्याण चाहिँ उहाँले गर्नुभएको, त्यो जस्तो ठुलो चाहिँ हुँदैन कि होइन।
हजुर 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 हजुर
जो पायो उसैले गर्नुहुन्न है। हाम्रो नेपालमा नेपालीहरूले यस्तो गर्नु भनेको ठुलो हाम्रो भाग्य हो।
हजुर हजुर। आम जय होस् टेलिभिजन हेरेर बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
उहाँको गुरुको नि जय होस् होइन। हजुरहरूले नि हेर्नुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्, दुःख पाउनु भएको छ भने अनि तपाईँहरूको नि समस्याको समाधान हुन्छ होइन, समाधान हुन्छ। अनि तपाईँहरूले नि अलिक सुख पाएर बस्न सक्नुहुन्छ कि होइन।
हजुर
हामीले यति बोलिदिएर तपाईँहरू आउन पाएर होइन, यहाँ तपाईँहरूको अब दुःख पीडाबाट मुक्त पाउनुहुन्छ कि होइन।
हजुर हजुर
अब सबैजना आउनुहोस्, विश्वास गर्नु सबभन्दा ठुलो कुरो विश्वास हो।
हजुर।
विश्वास भएन भने काहीँ पनि केही पनि हुन्न। विश्वासै हो सबभन्दा ठुलो कुरो। जय होस् टेलिभिजनलाई।
हस्, जय होस् हजुरको। हजुरको शुभ नाम?
मलाई चिरोका रामेछापबाट।
कहाँदेखि आउनुभयो? रामेछापदेखि आज काठमाडौँको चुनीखेल जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ र यो महान धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा हजुरको भनाइ के छ?
एकदम खुसी छ। आउनु त अब गुरुको घरमा त पहिल्यैदेखि आउने हो, पहिला भइसक्यो 25-30 वर्षै हो काली माता त जे होस् हामीले गरिरहेको पहिला गाउँमा हुँदा।
हजुर हजुर।
अब यहाँ आउँदा नि फेरि ठ्याक्कै यहाँ अब आउँदाखेरि एकदम खुसी लाग्यो,
आज कलश यात्रामा सहभागी हुन पाउँदा के भन्नुहुन्छ?
एकदम खुसी छ। म त त्यो एउटा कलश चाहिँ बोक्नु पाएको थिएन पहिल्यैदेखि, रहर चाहिँ कलश बोक्न चाहिँ यत्रो वर्ष भयो, पाएकै थिएन, रहर चाहिँ थियो।
हजुर, आजसम्म कलश बोक्नु भएको थिएन, कलश बोक्ने रहर थियो। आज जय होस् टेलिभिजनले हजुरको कलश बोक्ने रहर पुरा गरिदियो।
हजुर हजुर।
हस् हस्, विशेष धन्यवाद।
अब हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो गीता थापा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको छ र विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आमा बुवाको साथमा हुनुहुन्छ र यो धार्मिक कार्यक्रममा पनि सहभागी हुनुभएको छ, यसमा के भन्नुहुन्छ?
म त धेरै धेरै खुसी भएर आफै नै हेरेर म यो ठाउँमा आएको म अहिले 15-20 दिन भयो होला। मलाई धेरै राम्रो भएछ अनि
हजुर, जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको 15-20 दिन भयो, तपाईँको स्वास्थ्यमा सुधार आएको छ। हजुरको समस्या के के थिए?
धेरै सुधार आएको छ। मेरो समस्या कहीँ गएन, हल भएको छैन। यहाँबाट चाहिँ हल हुन्छ भने धेरै धेरै खुसी छु। अनि अरू दिदीबहिनीलाई नि लिएर आएको छु, उहाँ हुन्छ।
हजुर, हजुरको समस्या चाहिँ के थियो?
मेरो समस्या चाहिँ सधैँ काम्ने
काम्ने सोभ्ने ढल्ने रोगबाट हजुर पीडित हुनुहुन्थ्यो, विभिन्न ठाउँमा उपचार गर्न जानुभयो, समस्या समाधान भएन।
भएन,
जय होस् टेलिभिजनको कार्यालयमा आएको 15 दिनमा नै तपाईँको समस्याहरू समाधान भएको छ।
हुन्छ भनेर म विश्वास लिएर आएको छु। मेरो अझ पनि धेरै धेरै उन्नति प्रगति हुन्छ भन्ने आशा छ मेरो।
पक्कै पनि तपाईँको सत्यकाली भगवती माताको आश्रममा छिरिसक्नु भएको छ र तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूको शरणमा परिसक्नु भएको छ। तपाईँको समस्या 100मा 100 समाधान होस् भन्ने हामी पनि कामना गर्दछौँ। हस्त जय होस्। हजुरको शुभ नाम?
रिना खड्का, रामेछाप।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउनुभएको छ, यसमा के भन्नुहुन्छ?
म धेरै खुसी छु। यहाँभन्दा अगाडि पनि बोकेको कलश यात्रा चाहिँ गरे हो, दुईचोटि हुन्छ।
हजुर,
धेरै खुसी छु।
के भन्नुहुन्छ?
सबैजना आउनु होला युट्युब हेरेर भन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सनम गुरुङ हो, म धरानबाट।
जय होस् टेलिभिजनको यो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा हजुरको भनाइ के कस्तो छ?
म पहिलोचोटि हो, म चाहिँ एकदमै धेरै खुसी छु, यति नै भन्न चाहन्छु।
हजुर, पहिलोचोटि जय होस् टेलिभिजनको कार्यालयमा सहभागी हुनुभएको छ र यहाँ धेरै भक्तजनको भिडभाड देख्दा हजुरको अनुभवहरू चाहिँ के कस्तो लाग्यो?
हजुर, एकदमै खुसी छु, म पनि जोडिनु पाउँदा एकदमै धेरै खुसी छु। हस्, यति नै।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
राधे राधे। मेरो नाम अन्जिता महत, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 बाट आएको।
हजुर हजुर
म चाहिँ आज पहिलोपटक यो प्राङ्गणमा टेक्दैछु होइन।
हजुर
कस्तो एकदम आत्माभित्रदेखि खुसी लागिरहेछ। उहाँ मेरो दिदी होइन, उहाँ मार्फत ल यसरी जाम कलश यात्रा भइरहेछ भने मैले केही नै नबुझिकनै हिजोसम्म आउने कुनै ठेगानै नभइकन आज हिँडेको हो क्या।
हजुर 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 हजुर
त्यो पनि मेरो सौभाग्य होइन। अब हेर्दै जाउँ, बुझ्दै जाउँ, बुझ्दै जाँदा त थाहा हुन्छ हरेक कुराहरू, तर अहिले चाहिँ मलाई यो बारेमा खासै केही थाहा नै नभइकन आइपुगेको हो म।
हजुर। हजुर र जय होस् टेलिभिजनको कार्यालयमा पहिलोचोटि टेक्दै हुनुहुन्छ र 108 कलश बोक्नका लागि लाइनबद्ध रूपमा पनि बस्नुभएको छ।
हजुर हजुर
पहिलोचोटि जय होस् टेलिभिजनको कार्यालयमा आउँदा र यहाँ भक्तजनको भिडभाड देख्दा चाहिँ हजुरको अनुभव कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ एकदम खुसी लागिरहेछ कि नसोचेको ठाउँमा आइपुग्दाखेरि होइन, कसलाई खुसी लाग्दैन।
हजुर
यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै माझ यसरी उभिएर अब 108 कलश लिएर जान पाउनु भने मेरो एकदम सौभाग्यको कुरा हो। म एकदम धेरै खुसी छु।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम शारदा तिवारी, म पोखराबाट आएको, पहिलोचोटि आउँदैछु।
पोखराबाट पहिलोचोटि काठमाडौँको जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको छ। यस कार्यालयमा आइसकेपछि हजुरलाई कस्तो अनुभव भयो?
खुसी लागिरह्यो।
कलश यात्राको लागि पोखराबाट काठमाडौँ आइपुग्नु भएको?
हजुर, नाम टिपाएरै कलश यात्रा भनेरै आएको।
हजुर, के भन्नुहुन्छ यो धार्मिक कार्यक्रममा जय होस् टेलिभिजनले गरेको यो विभिन्न धार्मिक कार्यक्रमलाई के भन्नुहुन्छ?
एकदम खुसी छ। रोगहरू लागेकोहरू यहाँ आउनुहोस्, उद्धार हुन्छ भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
गोमा ज्योति गोकर्णबाट।
कहाँदेखि आउनुभयो आमा? आज जय होस् टेलिभिजनको कार्यालयमा यति ठुलो भिडमा हजुर पनि हुनुहुन्छ। यो भिडमा आएर लाइनबद्ध रूपमा कलश बोक्न तयार अवस्थामा हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
हजुर, खुसी छु। गीताले यस्तो छ यस्तो छ जाउँ भन्ने भयो, कस्तो के हामीलाई थाहा केही थिएन, हेरौँ बुझौँ के रहेछ कस्तो रहेछ कस्तो भनेर।
हजुर
हामी त म त टेलिभिजन हेर्ने नि होइन, बुढाबुढी मान्छे हेर्ने, उनले कुरा गरे हुनाले जाउँ न त कस्तो रहेछ कलश यात्रामा भनेपछि हामीलाई पनि खुसी लागेर जाउँ भनेर आएको।
हजुर हजुर, हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो लक्ष्मी आचार्य।
कहाँदेखि आउनुभयो?
म यहीँ काठमाडौँ गङ्गाबुदेखि। मेरो घर पहाड घर त बागलुङ हो, अहिले हाल यहीँ काठमाडौँ बस्छु।
हजुर, जय होस् टेलिभिजनको यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ र 108 कलश यात्राका लागि सम्पूर्ण आमाहरू दिदीबहिनीहरू तयार अवस्थामा पनि हुनुहुन्छ। यो जय होस् टेलिभिजनले गरेको धार्मिक कार्यक्रमलाई चाहिँ के भन्नुहुन्छ?
जयस टिभीले गरेको यो धार्मिक कार्यक्रमलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
किनकि मैले पनि, मलाई त पहिला थाहा थिएन, मैले पनि युट्युब हेरिराखेको थिएँ। पीडा आफूलाई नि परेको, कति ठाउँमा गइयो, उपचार गरियो, डाक्टरी औषधि गरियो, गर्दाखेरि पनि समस्याको समाधान कहिल्यै पनि भएन।
हजुर हजुर
अनि त्यसपछि कहाँ के बिग्रे, कहाँ के भयो, के मिस्टेक भएर यस्तो भयो त, उपचार गर्दाखेरि हस्पिटलमा गयो, औषधि खायो त खान्जेल मात्रै हुन्छ, खाना छोडेपछि फेरि आफूलाई गाह्रो बनाइहाल्छ।
हजुर हजुर, हजुरको समस्या के थियो?
त्यस मेरो हड्डी खिने, नसा च्यापिने, अनि यो शरीरको पाता पाता सबै दुख्ने, अनि त्यसपछि टाउको झोक्ने, गर्दन झोक्ने, अब शरीर फ्रेसै नहुने, त्यस्तो भइराखेको थियो।
हजुर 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 हजुर
त्यसपछि यहाँ युट्युबमा हेरेँ, हेर्दाखेरि गुरुको प्रवचन सुने, देखेँ।
हजुर,
त्यसपछि नम्बर टिपेर मैले फोन गरेर त्यसपछिबाट म यहाँ गुरुकोमा आउन लागेको नि भयो। अब धेरै नै समय हुन लागिसक्यो,
यहाँ आइसकेपछि हजुरको समस्या कतिको समाधान भयो,
धेरै समस्या समाधान भएको छ।
के भन्नुहुन्छ?
म त धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु गुरुलाई। गुरु एउटा कलियुगमा आएर यस्तो दुःख पाएका भक्तहरूलाई तार्ने उतार्ने काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन्छु।
हजुर
म मेरो लागि त उहाँ भगवानै मैले ठानिसकेछु, बुझिसकेछु।
हजुर
त्यही भएर म जहाँ भए पनि गुरुको कार्यक्रम भएसम्म सकेसम्म यहाँ उपस्थित हुन सक्न पाऊँ। भगवानको काली भगवतीको कृपा, गुरुको कृपा, आफ्नो कुल पितृ देव देवताको लागि अहिले कलियुगमा देवता मान्दैनन् मान्छेले, यस्तो कहाँ हुन्छ भन्ने छन्, त्यस्ताका लागि पनि कुल पितृ नमाने के हुँदो रहेछ त भनेर मान्छेलाई चेतावनी पनि यसमा छ होइन।
हजुर हजुर
कुल पितृ नमानेपछि कति मान्छेले दुःख पाउँदा रहेछन्, कति गाह्रो हुँदो रहेछ। अहिले अब कलियुगमा त कुलपितृ कहाँ खान, अहिले 21औं शताब्दीमा आएर यस्ता कुरा गर्ने भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
तर मैले होइन, आफ्नो कुलपितृ जहाँ गए पनि मान्नुपर्छ र भगवानको आस्था राख्नुपर्छ भन्न एकदम मैले सबैलाई यो भन्न चाहन्छु।
हजुर हजुर
अनि अब मेरो परिवारमा नि मेरो बच्चाहरू छोरछोरीलाई नि कति गाह्रो भइरहेको थियो। अब अहिले यहाँ म जोडिएपछि जे होस् हल हुँदै गएछ।
हजुर
भगवानको कृपा सधैँ रहिरहोस्, सधैँ हामी गुरुको शरणमा जयस टिभीमा जोडिन पाइयोस्।
हजुर,
गुरुलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
पार्वती आचार्य, म बागलुङबाट।
आज जय होस् टेलिभिजनको कार्यालयमा यो धार्मिक कार्यक्रममा हजुर पनि सहभागी हुनुभएको छ, यसमा के भन्नुहुन्छ?
म धेरै खुसी छु, अझ पनि राम्रो होस्।
हजुर
म फर्स्ट चान्स नै हो यति बेला।
हजुर, पहिलोचोटि जय होस् टेलिभिजनको कार्यालयमा आएर कलश बोक्न पाउँदाखेरि के भन्नुहुन्छ?
एकदम म खुसी छु, उत्साहित छु।
हजुर,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
भगवती तिमल्सिना बाह्रबाट
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनको कार्यालयमा लाइनबद्ध रूपमा बस्नुभएको छ र कलश यात्राको लागि तयार अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ?
तयार हुन्छ भएको भएर एकदम विश्वास लाएर उहाँ हरिबोहरा गुरु भगवान् उत्पन्न हुनुभयो जस्तो मनमा लाग्यो होइन।
हजुर हजुर
त्यसपछि अब धेरै दुःख पीडा सब भोगेर जहाँसुकै पनि यो अधिराज्यभरि धामी झाँक्री डाक्टर जहाँ जाँदा पनि
हजुर
केही भएन, अलि दिन केही विशेष भए जस्तो हुन्छ, अनि फेरि त्यस्तै हुन्छ। अनि केही उपाय लागेन, अब म जाने भनेर अब म यता यहाँ कार्यालयमा आएँ। आउनु त म 2-3 वर्ष अघि नै आएको हो। अब धेरैतिर लाउन हुँदैन भन्ने कुरो नि भयो होइन, अब घरमा त्यस्तै हो। अनि त्यसपछि अनि अब अहिले चाहिँ आफू नै अब गाह्रो भएर म जान्छु यसरी भनेर म यहाँ आएको हो।
हजुर, खुसी हुनुहुन्छ यहाँ आउँदा?
खुसी छु, एकदम खुसी। कलश यात्रा कलश बोक्न पाउँदा म खुसी छु।
हजुर,
सबैको उद्धार होस्, राम्रो होस्। जय होस्, जय होस्।
हस्, जय होस्। हस्, हजुरको शुभ नाम?
मेरो कल्पना सापकोटा, सुर्खेतदेखि।
कहाँदेखि आउनुभयो? सुर्खेतदेखि आज काठमाडौँको जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको छ र कलश यात्रा बोक्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रमलाई के भन्नुहुन्छ?
म त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेपछि हामी कस्तो अवस्था थियौँ र अहिले कस्तो अवस्थामा छौँ, त्यसको लागि चाहिँ म जय होस् टेलिभिजनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, तपाईँ के समस्या लिएर जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको थियो र हजुरको कतिको समस्या समाधान भएका छन्?
मेरो त्यो काम नै छोप्ने थियो।
हजुर
मेरो चाहिँ लगभग मेरो अब 3 चोटि भयो म आएको, अनि त्यो 80% जति मेरो सबै सफल भइसक्यो।
हजुर, 3 पटकमै त्यति धेरै समस्या समाधान भए, खुसी हुनुहुन्छ?
हजुर हजुर, 80% एकदमै धेरै।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
गीता दाहाल, हात्ती गौडा।
कहाँदेखि आउनुभयो? आज जय होस् टेलिभिजनको कार्यालयमा यो धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ, के भन्नुहुन्छ?
खुसी खुसी खुसी, धेरै खुसी छु म। गुरुको उसमा आउँदाखेरि धेरै खुसी छु। मैले यहाँ आएपछि सबै कुरा पुग्दै पुग्दै गइरहेको
हजुरको के के कुराहरू समस्या समाधान भयो, के के कुराहरू राम्रो भए?
होइन। अब यो विदेशको कुरा यताउता विदेश जाने, विदेशको भिसा नलाग्दाखेरि पनि यहाँ आएर मैले पूजा गर्दाखेरि भिसा लाग्यो, मान्छेको भिसा निस्क्यो।
हजुर हजुर
अनि अहिले एउटा छोराको काम सफल भएको छैन, अनि त्यो कारणले पनि म आएको हो।
हजुर
सबै परिवारलाई राम्रो होस्, सुख शान्ति होस्, भगवान्ले कृपा सदा सर्वदा गरिराखुन्।
हजुर, यहाँ आएपछि तपाईँको समस्या समाधान हुन्छ भने विश्वासमा हुनुहुन्छ?
सदा सर्वदा भगवतीको विश्वास म एकदम भगवान्प्रति विश्वास हो।
हजुर,
भगवान्ले सदा सर्वदा हाम्रो कल्याण गरून्, सदा सर्वदा भगवान्ले हामी पनि भगवान्प्रति कृपा रहिरहोस्, सदा खुसी दिउन् भगवान्ले, सदा सुखी दिउन् भगवान्को सदा सर्वदा हाम्रो पनि पाउमा।
हस् हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
कोपिला विष्ट, रामकोट।
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनको कार्यालयमा यो धार्मिक कार्यक्रममा हजुर पनि सहभागी हुनुभएको छ, के भन्नुहुन्छ?
धेरै धेरै खुसी लाग्छ, धेरै धेरै राम्रो छ, एकदम खुसी।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो माया थापा मगर, म उहाँ मच्छी गाउँबाट आएको।
हजुर
अरू यहाँ आएको त 2 वर्ष जस्तो भयो।
हजुर,
धेरै धेरै समस्या थियो, मेरो समस्या धेरै हल भयो।
हजुरको के के समस्या थियो?
मेरो छोरा पागल जस्तै थियो, राम्रो भयो।
हजुर हजुर,
अनि म त अहिले ज्वरो आउँदा पनि उहाँको दबाई खाएपछि चट्टै हुन्छ।
यहाँको दबाई खाएपछि ज्वरो आयो भने चट हुन्छ, हस्पिटलको दबाई प्रयोग गर्नुहुन्न, खुसी हुनुहुन्छ?
जे भए पनि म दबाई खाइदिने हो। ऊ परेको छैन छैन छैन, एकदम खुसी। बोरा गुरुलाई र अनि यो जयस टिभीलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
धन्यवाद।
हस्, विशेष धन्यवाद।
उन्नति प्रगति होस्, धेरै धेरै धन्यवाद।
हजुर
उन्नति प्रगति हुँदै जाओस् गुरुको, र जयस टिभी पनि उच्च उच्च तहमा जाओस्।
हजुर, हस्, विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा माथिदेखि तल गेटसम्म पुरा लाइनबद्ध रूप भएर भक्तजनहरू बसिरहेका दृश्यहरू हामीले तपाईँमा जस्ताको तस्तै देखाएका छौँ। जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा र विभिन्न समस्या समाधान गर्नुभएकोमा गुरुदेवलाई विशेष धन्यवाद दिन्छौँ र गुरुदेवको यो कार्यमा हामी धेरै खुसी छौँ भनेका भनाइ पनि तपाईँहरूमा जस्ताको तस्तै जोडिसकेको छु। र पुनः तपाईँहरूमा जय होस् टेलिभिजनबाट भद्रकाली मन्दिरलाई परिक्रमा गर्दै गरेको यो कलश यात्राको दृश्यहरू जस्ताको तस्तै छोड्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, जय होस्।
समाधान